निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म सुनिल राजभारत। जनतालाई संसद र सांसदसँग जोड्दै कानून निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकुराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा प्रतिनिधि सभाको विघटनपछि कानून निर्माण र भएका कानून कार्यान्वयनका लागि आगामी कार्यदिशाका बारेमा विभिन्न सामग्री सुनाएका थियौं। पूर्व न्यायाधीश बलराम केसीको विश्लेषण र प्रतिनिधि सभाका पूर्व सांसद, राष्ट्रिय सभाका सांसद, पत्रकार तथा सरकारवाला बीचको छलफल पनि सुनाएका थियौं।
राष्ट्रिय सभाले प्रतिनिधि सभा बिना नयाँ कानून बनाउन नसक्ने भए पनि कानून कार्यान्वयनका लागि निगरानी राख्नुपर्नेमा सांसदहरूको जोड थियो। राष्ट्रिय सभाका सांसदहरूले भने दशैं तिहार र छठपछि आफ्नो गतिविधि बढाउँदै लैजाने तयारी गरिरहेको बारेमा जानकारी पनि गराएका थिए। राष्ट्रिय सभाको बैठक सञ्चालनका लागि सरकारले तयारी गरेको बारेमा पनि जानकारी गराएको थियो।
अब आजको विषय। भदौ 23 र 24 गते जेनजीको आन्दोलनका बीच प्रदेशसभाका भवनहरूमा आगजनी गरिएको छ भने महत्त्वपूर्ण कागजात जलेका छन्। आन्दोलन भएको एक महिना बित्दा प्रदेशसभा सञ्चालनका लागि गरिएको तयारीका बारेमा विभिन्न सामग्री आज सुन्नुहुनेछ। साथमा प्रदेशसभा मातहतका समितिको सक्रियता, विचाराधीन विधेयकका बारेमा पनि सुन्नुहुनेछ।
सुदूरपश्चिम प्रदेश सभामा हाल चारवटा विधेयक विचाराधीन छन्, तर त्यसबारेमा छलफल अघि बढाउनका लागि सभा कक्षको अभाव छ। प्राविधिकको जाँचपछि मर्मत गरी चलाउन सकिने जानकारी पाएको र मर्मतपछि बैठक बस्ने व्यवस्था मिलाउन लागेको सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीमबहादुर भण्डारीको भनाइ छ।
तोडफोडपछि प्रदेश सभाको संरचनाहरू पुरै तपाईँको चाहिँ हाम्रो जलेको अवस्था हो होइन। प्राविधिकहरू राखेर हामीले प्रयोग गर्न मिल्ने नमिल्ने भवनहरूको सन्दर्भमा जाँच गरेर हिजो मात्रै हामीले त्यो कम्प्लिट गरेका छौँ र अहिले तत्काल प्रदेश सभा हल मात्रै बनाउने गरिकन हामी अगाडि बढ्दैछौँ। अहिले एउटा हाम्रो सभा हल चलाउने ठाउँ चाहिँ बस्न मिल्ने गरिकन रिपोर्ट गरिरहेको छ उनीहरूले, ठिक छ भनेर। अब त्यसैलाई बनाएर हामी आगामी दिनमा सभा चाहिँ चलाउँछौँ। प्रदेश सभामा मात्रै 10-15 करोड जतिको क्षति हो। हाम्रो एक्चुअल डाटा त आइसकेको छैन होइन। हाम्रो गाडी सहित सबै हिसाब गर्दाखेरि कमसेकम पनि 12-15 करोड जतिको क्षति होला प्रदेश सभाको मात्रै। अहिले त ठ्याक्कै भन्न सकिने स्थिति छैन। अब यो अहिले त फेरि तिहारको छुट्टी पनि हुन्छ केही दिनमा होइन, अब तिहारपछि नै होला। सबै कोर्डिनेसन भइरहेछ। उहाँहरूले नै अब प्राविधिकहरू सहरी डिभिजन अब सबै क्षेत्रका प्राविधिकहरू बोलाएर हामीले हिजो छलफल गरे हो। अहिले अब सरकार पनि तत्काल अब यसलाई मर्मत गरेर सभा चाहिँ चलाउने दिशामा सरकारको पनि एकदम सपोर्ट छ। 7वटा हाम्रो ठुलो गाडी जलेको छ होइन, अनि 11वटा मोटरसाइकल जलेको छ प्रदेश सभा सचिवालय अन्तर्गतको मात्रै हो। ती दुई तिनवटा विधेयकहरू हाम्रो पाइपलाइनमा थिए, अहिले छलफलको प्रक्रियामा थिए होइन। वन संशोधन अनि तपाईँको एउटा यो विषादी सम्बन्धी होइन, यिनीहरू चाहिँ छलफलमा थियौँ हामी। प्रदेश सभा हाम्रो रन नै थियो, अहिले सकिन्थ्यो होला। यसले अब अलिकति अप्ठ्यारो चाहिँ पारेको छ। अब केही दिनमा हामी त्यो बसेर छलफल गरेर टुङ्ग्याउँछौँ। अनि स्थानीय तहको विधेयकमा पनि धेरै विवादहरू भएको छ, त्यो विवाद पनि हल गर्ने तरिकाले जाने भनेको थियौँ संशोधन गरेर। त्यो चिजहरूलाई अलिकति अब स्थानीयमा त्यो विधेयकले गर्दा अन्यलता सिर्जना भएको छ, केही कुराहरू बिग्रिएको छ होइन। अलिकति यो सबैलाई एकमुष्ट बढुवा गर्दाखेरि तल चाहिने यो चेन अफ कमान्ड भत्किने टाइपको बनिरहेको छ कतिपय सन्दर्भमा, तलको माथि माथि। अनि त्यहाँ चाहिँ नि व्याख्या चाहिँ उनीहरूले आफ्नो आफ्नो किसिमले तलको कस्तो हुँदो रहेछ भने कर्मचारीको सेक्टर पनि आफ्नो ढङ्गले व्याख्या गर्दाखेरि ज्येष्ठता कायम गर्दाखेरि हामीले जुन पदमा जुन दिनदेखि त्यो जान्छ त्यही दिनदेखि ज्येष्ठता कायम गर्ने भनेको थियौँ हामीले होइन। उनीहरूले चाहिँ त्यसको व्याख्या के गरिदियो भने त्यो अघिल्लो आफूभन्दा अहिले आउने अघिल्लो पदको ज्येष्ठता कायम गरेर दुई पटक चाहिँ बढुवा दिइदियो कि एकै मान्छेलाई दुई स्टेप अगाडि बढुवा गरेर दियो। त्यसले गर्दाखेरि अलिकति अन्यलता सिर्जना भएको हो होइन। अब यो अहिले सुधार्दै थियौँ हामी, अलि क्लियरिफाई गर्दै थियौँ कि त्यो। अब त्यो चाहिँ अलिकति अप्ठ्यारो भएको छ। अब सायद हामी अध्यादेशबाट अगाडि बढाउँछौँ होला त्यसलाई।
अहिले हामी एउटा भूमि वितरण सम्बन्धी, एउटा यो दलितको सन्दर्भमा छ, एउटा दलित सशक्तिकरण सन्दर्भमा, एउटा तपाईँको वन संशोधन, यी तिन चारवटा विधेयकहरू अहिले छलफलको क्रममा रहेको छ।
कर्णाली प्रदेश सभामा 3वटा विधेयक विचाराधीन अवस्थामा छन्। जेनजी आन्दोलनका कारण प्रदेश सभामा क्षति पुगेको छ। कसरी अघि बढ्ने भन्ने बारेमा कार्यव्यवस्था समितिको बैठकमा एकपटक छलफल पनि भयो। प्रदेश सभामा पुगेको क्षति र आगामी बैठकको तयारीका बारेमा बताउँदै कर्णाली प्रदेश सभाका सभामुख नन्दा गुरुङ।
बैठक त अस्ति हामी कार्यव्यवस्थाको एकसरो बसेका थियौँ, छलफल सामान्य गरेका छौँ। फेरि अब छलफल गर्ने चरणमै छौँ हामी। अब बैठक बोलाउने त अब माघ 21मा 6 महिना पुग्छ अरे, माघ 21 भन्दा सम्बन्धमा बस्न पर्ने हो। अब छलफल गरेर अब त्यो छलफल गर्दा गर्दा के हुन्छ पछि निष्कर्ष त्यहाँसम्म बस्ने केही होइन हजुर। त्यहाँसम्म अब अन्त प्रदेशमा कति भएको छ त्यस्तै हो हाम्रो पनि। अब सभा ध्वस्तै छ, सभा हल, अब हामी बस्ने पदाधिकारी बस्ने घर पनि ध्वस्तै छ, अनि उतातिर प्रशासनिक भवन सबै त्यस्तै छ हजुर। झन्डै 4 करोड बराबरको, 4 करोड बराबरको क्षति भएको छ। अझ त्यो भवनको त खासै हिसाब छैन, अरू सामानहरूको हिसाब गर्दा के गर्दा झन्डै 4 करोड। त्यो केही छैन हजुर। अब त्यो त्यत्तिकै बस्नु त मिल्दैन होला। पहिला अब त्यो प्राविधिकलाई ल्याएर भवनहरू चेक गरेपछि अब त्यो त्यही भवनमा अलिअलि अब टाली पारेर बस्न मिल्ने अथवा चाहिँ नमिल्ने के हुन्छ त्यसपछि मात्र थाहा हुन्छ हजुर। अहिले चाहिँ त्यस्तो थाहा छैन। बर्खे अधिवेशन अन्त्य भएको छ, हिउँदे अधिवेशन आह्वान भएको छैन। यो बिच अब चाडबाड पनि पर्यो हजुर। चाडबाड पऱ्यो भने अस्ति नैसम्म त बैठक बसिरहनु भएको थियो, यो दसैँ अगाडिसम्म त बसिरहनु भएको थियो अरे, संसदीय समिति बसिरहनु भएको थियो, दुईवटा समिति जति। अनि अब किन भन्दा चाडबाड पनि आयो, फेरि अब अधिवेशन पनि अन्त्य भएको हजुर। आफ्नो आफ्नो जिल्लामा जान पनि पर्यो, त्यो भएर अहिले आफ्नो आफ्नो जिल्लातिर लाग्नु भएको छ मान्यज्यूहरू।
लुम्बिनी प्रदेश सभामा भने आन्दोलनरत पक्षले कुनै क्षति पुर्याएनन्। बुटवलबाट लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा सारिएपछि प्रदेश सभाको भवन पनि देउखुरीमा छ। बागमती प्रदेश सभामा भने क्षति पुगेको छ। नगरपालिकाको भवनमा प्रदेश सभाको बैठक बोलाउने तयारी भइरहेको बताउँदै बागमती प्रदेश सभाका उपसभामुख अप्सरा चापागाई।
बागमती प्रदेश सभाको अब यो आन्दोलन पछाडि लगभग भौतिक संरचना सबै नै ध्वस्त भएको स्थिति छ होइन। एउटा भवनमा अलिकति दलको कार्यालय र कर्मचारीहरू बस्नलाई केही मिलाएको अवस्था छ। अहिले सेटअप गर्दैछौँ, स्टाफहरू राख्ने, दलको कार्यालयहरू राख्ने, यो खालको काम चाहिँ अहिले गरे अवस्था छ। अब हाम्रो चाहिँ बागमती प्रदेशको हाउस पनि क्लोज भएको छैन यो, त्यो भएको हुनाले अब तिहार लगत्तै हाउस सञ्चालनको लागि नगरपालिकासँग रहेको एउटा बिल्डिङ छ, त्यो बिल्डिङमा चाहिँ हाउस सञ्चालन गर्ने भनेर हामी व्यवस्थापन गर्दैछौँ। अहिले क्षतिको विवरण हामीले अब एक दुई दिनमा टोटल निकाल्दैछौँ। अहिले हेर्दा चाहिँ हाम्रो लगभग सबै नै क्षति छ। सामान्य स्टाफहरू राख्नको लागि एउटा बिग्रेको, जलेको, आधी जलेको आधी काम लाग्ने ठाउँमा सफा गरेर त्यहाँ सचिवालय चलाइरहेको स्थिति छ। होइन, अहिले चाहिँ त्यही ठाउँमै गरौँ भन्ने छ। सचिवालय र दलको कार्यालयहरू चाहिँ त्यही ठाउँमै एडजस्ट गर्ने, अब मेन बिल्डिङ चाहिँ बस्न हुने, रिबिल्ड गर्न सकिने खालको स्थिति छैन, त्यसलाई चाहिँ सबै नै फाल्न पर्ने अवस्था छ। त्यो प्राविधिकहरूले त्यो चाहिँ रेट लगाइदिएको स्थिति छ। अब सचिवालय र दलको सबै गतिविधिहरू त्यही ठाउँबाट गर्ने र हाउस सञ्चालनको लागि चाहिँ नगरपालिकाभित्र रहेको एउटा सरकारी संरचनालाई व्यवस्थापन गर्नलाई कोसिस गर्दैछौँ। त्यो सरसफाइ त्यहाँ पनि जलेको छ, त्यो सरसफाइको काम हुँदैछ। तिहार अगाडि सबै सरसफाइको कुरो र बस्न मिल्नेसम्म बनाउने र तिहार पछाडि लगत्तै हाउस सञ्चालन गर्ने भन्ने दलहरूसँग छलफल कन्टिन्यू भइरहेको छ। नगरपालिकाको पालिकासँगै जोडिएको भवन हो त्यो, सरकारी पहिला कुनै मन्त्रालयले बनाएको भवन हो। त्यो भएको हुनाले त्यो नगरपालिकाको आफ्नो स्वामित्वको भवन त होइन। त्यो भएको हुनाले अबको 2.5 वर्ष चाहिँ त्यहीँ चलाउने भन्ने कुरो छ। विचाराधीन विधेयक चाहिँ हामीसँग दुईवटा विधेयकहरू विषयगत समितिमा गइरहेका छन्, दुईवटा विधेयक दर्ता भइरहेका छ। हामीसँग हाउसको लागि बिजनेस चाहिँ छ अहिले।
गण्डकी प्रदेश सभाको आगामी बैठक पनि कुनै सरकारी निकायको भवनमा बोलाउने तयारी भएको छ।
आफ्नै भवन निर्माणका लागि सरकारी निकायलाई जानकारी गराइएको र कृषि विकास कार्यालय वा अरू कुनै सरकारी भवनमा बैठक बोलाउने तयारी भएको बताउनुहुन्छ सभामुख कृष्णप्रसाद धिताल।
गण्डकी प्रदेशमा लगभग गण्डकीकै कुरा गर्दा पोखरामा त 80-85 सरकारी भवनहरू नष्ट भएका छन्। पुराना काठे भवनहरू त जरैदेखि भनौँ न अब फेदैदेखि नै पुरै मर्मत गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। कतिपय मर्मत गरेर पनि हल हुन सकिन्छन्। हाम्रो त निवास पनि जल्यो। सुरक्षा निकाय अन्तिममा लास्ट आवरमा करिब करिब आधा घन्टाको बिचमा उहाँहरूले अब सुरक्षा दिन सक्दैन, हामी त फिर्ता भयौँ, हामीलाई हेडक्वार्टरले बोलायो भन्नुभयो। त्यसपछि हामी पनि दायाँ बायाँ हुन परिहाल्यो। हाम्रो भएका केही सामग्री पनि झिक्ने भ्याइएन। निजी र सरकारी सबै सामग्रीहरू पनि हाम्रो पनि कोही जले, कोही अब लुटिए, बडो गाह्रो भयो, कोही हरायो। अब अहिले मर्मत गरेर हामीले कसरी अब गर्ने के गर्ने होला भन्ने बारेमा छलफल चलाइरहेका छौँ। हामीसँग आफ्नै स्रोतले धान्ला जस्तो छैन। सङ्घले अलिअलि सहयोग गर्छ भनेर सङ्घतिर पनि कुराकानी त्यो भइरहेको छ। प्रदेशमा चाहिँ कुन स्तरको बजेट कटौती गर्ने, सङ्घले चाहिँ 3 करोडभन्दा तल्लाका साना टोक्री योजनाहरू घटाउनु पर्यो भनेर कटाउनु पर्यो भनेर भनिरहेको छ। हामी पनि प्रदेश स्तरमा पनि 10 लाखभन्दा तल्लाका साना टोक्री योजनाहरू घटाएर उनीहरू मर्मत गर्न सकिन्छ कि भन्ने पनि कुरा चलिरहेको छ। अथवा अब कतिपय कोही सहयोगी दाती राष्ट्रहरू होइन, दाती निकायहरू तपाईँ जस्तै जो हिजो हामीलाई सहयोग गरिरहनु भएको छ उहाँहरू समेतलाई हामीले जानकारी गराएका छौँ, केही सहयोग मिल्छ कि भनेर आशा गरेका छौँ। र अहिले चाहिँ सभा त्यही हलमा बस्न सक्ने सम्भावना छैन तत्काललाई। अर्को नयाँ भवन पनि हाम्रो बन्दैछ, झन्डै 2 वर्ष लाग्छ होला। अहिले त्यही ठाउँमा बनाउन सक्ने अवस्था छैन। हामीले अहिले कृषि विकास मन्त्रालयको हलमा गर्ने अथवा हाम्रो स्वास्थ्य तालिम केन्द्रमा गर्ने कि अथवा कतै अन्त अस्थायी व्यवस्थापन गरेर गर्ने कि भन्ने बारेमा हाम्रो छलफल चलिरहेको छ। तत्काल चाहिँ अब तिहारपछि, तिहार त आइहाल्यो, अब तिहारपछि नै त्यसको एउटा निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ होला भन्ने हामीले सोचेका छौँ अहिलेलाई। मोटामोटी अहिले त्यहाँ प्राविधिकहरूको एउटा टिम बनेको छ। टिमहरूले चाहिँ त्यहाँको रिपोर्ट तयार गर्दै हुनुहुन्छ। मोटामोटी 2 अरबभन्दा कम छैन, 2 देखि 3 अरबसम्मको रेसियोमा होला जस्तो अनुमान गरेका छौँ। गाडी त प्रायः सबै गाडी नै चलेका छन्। सरकारी गाडी त खोजी खोजी नै, सरकारी गाडी र मोटरसाइकल त प्लेटको आधारमा जहाँ भए पनि खोजी खोजी जलाइदिएका छन्। सिसाहरू सबै फुटेका छन्। अब नजलिया घरका नै सिसा चाहिँ कुनै पनि बाँकी छैनन्। टेबल कुर्सी यता अब अहिलेका डकुमेन्टहरू नभएर हामी त अहिले सबै डकुमेन्टहरू खोजी गरेर नयाँ ढङ्गले बनाउँदैछौँ। त्यस्तो अवस्था छ। अहिले विचार विधेयकहरू हाम्रा 3टा छन्। खानीसँग सम्बन्धित एउटा विधेयक छ, अब त्यसलाई हामी तत्काल पास गर्न सक्ने अवस्था पनि थियो। हामी त्यो तयारी गरिरहेका थियौँ, समितिबाट प्रतिवेदन आइसकेको थियो। त्यसपछि हामीले गाँजा खेतीको सन्दर्भमा कानुन बनाएर जान पाए हुन्थ्यो, अलि रोजगारी सिर्जना गर्न सकिन्छ कि भनेर अन्तर्राष्ट्रिय रूपमा पनि धेरै देशहरूले त्यो प्रयोग गरिरहेका, हामी पनि त्यही मोडलमा के सकिन्छ भनेर हामीले त्यो पनि तयारी गरेर हामीले दर्ता गरिसकेका छौँ। अर्को चाहिँ हाम्रो अहिले गण्डकी विश्वविद्यालय ऐन के संशोधन गर्नुपर्ने छ। त्यो संशोधनको प्रस्ताव चाहिँ अब पेस भइसकेको छ, त्यसलाई पनि पारित गर्नुपर्ने छ। लगभग अहिले चाहिँ तत्काल चाहिँ 3-4 छन् हाम्रा। अहिले बनाएर नै कार्यान्वयन गर्ने कुरामा अहिले त्यो विधै छ होइन। मानसिक रूपमा कर्मचारीले बसेर काम गर्ने टेबल पनि छैन, मान्यहरू पनि फिल्ड फिल्डमा गइरहनु भएको छ, यहाँ बस्ने ठाउँमा टेबल पनि छैन। बनाउनु र नबनाउनु कुनै तत्काल त अर्थ भएन।
कोशी प्रदेश सभाको पुरानो भवनमा बैठक बोलाउने अवस्था छैन। त्यसैले वीरेन्द्र सभागृहमा बैठक बसाउने तयारी भएको बताउँदै प्रदेश सभाका सभामुख अम्बर बहादुर विष्ट।
अब कोशी प्रदेश सभामा सम्पूर्ण क्षति भयो। त्यहाँको भौतिक संरचनाहरू, भवनहरू, दुईटा तिनवटा चाहिँ भवनहरू त्यो सबै सकाप भएको छ। 8वटा गाडी जलेका छन्, 17वटा मोटरसाइकल जलेका छन् र प्रहरीका दुईटा गाडी पनि जलेका छन्। यसरी हेर्दा त्यहाँ भएका सामानहरू, भौतिक संरचनाहरू सबै ध्वस्त भएको छ। अङ्कमा निकाल्दा चाहिँ कति क्षति भयो भन्ने कुरा त्यो चाहिँ अब निकालिरह्यो होला। अहिले त्यो एकुरेट डाटा चाहिँ आइरहेको छैन, पूर्वाधारले निकालिरहेको छ। र अब त्यसको सबै संरचना बनाउनु पर्ने अवस्था छँदैछ। अब जहाँसम्म प्रदेश सभा कहाँ चलाउने के गर्ने भन्ने बारेमा चाहिँ अब हामीले सरकारसँग सहकार्य गरेर एउटा उचित ठाउँमा भाडामा लिएर चलाउनु पर्छ भन्ने सोच बनाइरहेको छ र वीरेन्द्र सभागृह उपयुक्त ठाउँ हुन सक्छ भन्ने ढङ्गले प्रदेश सभाको सचिवालयले निर्णय गरेर सरकारलाई उचित व्यवस्थाका लागि भनेर पत्र पनि पठाइसकेको छ।
अब यो तिहार पछाडितिर अब के कसो हुन्छ, सम्भवतः त्यही ठाउँमा प्रदेश सभा सञ्चालन हुने व्यवस्था हुन्छ होला। अहिले विचाराधीन विधेयक त एउटा मात्रै थियो क्यार होइन, त्यो चाहिँ भाषासँग सम्बन्धित थियो। त्यसपछि प्रदेश सभा नियमावली पनि बनिरहेको छैन कोशीमा, त्यो बनाउने भन्ने ढङ्गले लागिरहेको थियो। त्यो कुराहरू अहिले स्थगित भएको अवस्था छ। तिनै दुईटा विषयमा चाहिँ छलफल भएर टुङ्गिनेवाला थियो। अरू त अब बर्खे अधिवेशन अन्त हुने बेला हुन हुन लागेको थियो, तिनै दुईटा विषय टुङ्गिने अवस्था थियो। अब यो अहिलेको आन्दोलनपछि त्यो सबै कुरा अहिले स्थगित भयो।
कोशीपछि मधेस प्रदेशको प्रसङ्ग। मधेस प्रदेशले भने आगजनी भएकै भवनलाई मर्मत गरी प्रदेशसभाको दुईवटा बैठक बसाइसकेको छ। बैठक चलाउनका लागि गरिएको प्रयास र संसदीय समितिको उपलब्धिका बारेमा साथी लील प्रकाश चन्दले सभामुख रामचन्द्र मण्डल, महिला बालबालिका तथा सामाजिक न्याय समितिका सभापति रूपा कुमारी यादव र प्रदेश मामिला समितिका सभापति रत्नेश्वर गोइत यादवसँग गर्नुभएको छलफल अब सुनौ।
सबैभन्दा सुरुमा म सभामुख माननीय रामचन्द्र मण्डलज्यू, भदौ 23 र 24 गते जेनजीको अग्रसरतामा जुन आन्दोलन भयो, आन्दोलनपछि प्रदेश सभामा पुगेको क्षतिको पछिल्लो विवरण के छ, त्यसबाट अगाडि बढौँ।
तीनवटा बिल्डिङ मुख्य रूपमा, एउटा त प्रदेश सभा हल भएको बिल्डिङ भयो, मुख्य कार्यालय छ, त्यसमा चाहिँ क्षति चाहिँ ठुलै भएको छ। राजनीतिक दलका दलीय कार्यालयहरू छन् यहाँनिर, त्यो छुट्टै एउटा बिल्डिङ छ, त्यो पनि चाहिँ पुरै ध्वस्त भएको छ। सभापतिहरू बस्ने चाहिँ तपाईँको कार्यकक्षहरू अर्थात् बैठक कक्षहरू छन्, ती बैठक कक्षहरू पनि चाहिँ तपाईँको क्षति भएको छ। दुईटा गाडी जलेर नष्ट भयो, एउटा गाडीको आधी जलेर नष्ट भएको छ, आधी बाँकी बसेको हो, त्यो पनि चाहिँ तपाईँको काम लाग्ने छैन। अर्को दुईटा गाडी चाहिँ क्षतिग्रस्त छ, सिसा तोडफोड गरेका छन्। समग्र मिलाएर चाहिँ तपाईँको हामीले इनिसियल क्यालकुलेसन गर्दाखेरि नियरली 30-40 करोड जतिको चाहिँ क्षति भएको हामीले अनुभूति गरेका छौँ।
त्यो आन्दोलनपछि जुन खालको भौतिक संरचनामा क्षति भयो, प्रदेश सभाको बैठक फेरि अगाडि बढाउनु भयो, कसरी त्यो पुरा त्यो जहाँ क्षति पुगेको थियो त्यहीँ अथवा कसरी व्यवस्थापन गर्नु?
होइन, हामी चाहिँ तपाईँको त्यस पछाडि अब प्रदेश सभालाई सञ्चालन गर्ने र एउटा चाहिँ तपाईँको मेसेज दिने हिसाबले हामीले गऱ्यौँ। हल छ हाम्रो पुरै ध्वस्त भएको थियो, ध्वस्त भएकै हलमा हामीले चाहिँ तपाईँको बैठक गऱ्यौँ। डे टु डे चाहिँ तपाईँको पुरै अब यहाँका टोटल कर्मचारीहरूलाई लगाएर सरसफाइ गर्ने काम गर्यो, त्यसलाई चाहिँ तपाईँको कालो हटाउने काम गऱ्यौँ। र यथासम्भव चाहिँ त्यहाँनिर भएका स्टेजहरू थिए, ती स्टेजहरू टोटल चाहिँ जलिसकेका थिए, त्यसलाई चाहिँ तपाईँको दिन रात लगाएर बनाउने काम गऱ्यौँ। त्यो कन्डिसनमा हामीले हाउस चाहिँ 2 दिन चलाउने काम हामीले गऱ्यौँ। फेरि पनि चाहिँ तपाईँको अहिले हल चाहिँ हामी निर्माणकै क्रममा छौँ, निर्माण हुँदैछ।
जुन बिग्री भत्केकोलाई पुनर्निर्माणको क्रममा यो तहसम्म हामी पुर्याउने हाम्रो लक्ष्य छ भन्ने छ कि अहिले काम चलाउ मात्रै बनाउने हो अथवा अब नयाँ भवनको कुरा हो?
होइन, अहिले चाहिँ यस्तो छ कि हामी चाहिँ तपाईँको हाम्रो हल चाहिँ सानो छ। मुख्य रूपमा चाहिँ तपाईँको सरकारी प्रबन्धहरू, सरकारी प्रोसिड्युरहरू अलिक कठिनाइ हुन्छन्। हामीले योभन्दा अगाडि पनि त्यसलाई चाहिँ तपाईँको एक्सटेन्सन गर्ने चाहिँ हामीले कुरो गरेका थियौँ। सरकारले योभन्दा अगाडि चाहिँ 2.5 करोड बजेट पनि विनियोजन गरेका थियो, तर यसपालि चाहिँ तपाईँको बजेट चाहिँ तपाईँको 20 लाख रुपियाँ मात्र छ त्यसमा। त्यसैलाई चाहिँ बहुवर्ष गरेर गर्ने भन्ने सोच छ। जे जस्तो अवस्थामा छ त्यसैलाई चाहिँ तपाईँको एक साइडबाट राम्रो बनाउने, भवनलाई एक्सटेन्ड गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको कुनै असर नपर्ने गरी हामी अहिले काम गर्दैछौँ।
महिला बालबालिका तथा सामाजिक न्याय समितिका सभापति रूपा कुमारी यादवजी हुनुहुन्छ। समितिको सभापतिको रूपमा तपाईँले नेतृत्वमा जिम्मेवारी लिँदै गर्दाखेरि समितिको सबभन्दा ठुलो उपलब्धि के हो अहिलेसम्म? तपाईँहरूले नियमित बैठक गर्दाखेरि अहिलेसम्म हामीले यतिवटा कानुनको मस्यौदाको बारेमा छलफल गऱ्यौँ भन्ने होला, अथवा तपाईँहरूको समितिको उपलब्धि के हो मुख्य मुख्य रूपमा, त्यहीँबाट अगाडि बढौँ।
धेरै धेरै धन्यवाद छ हजुरलाई। अहिलेसम्म हामी चाहिँ प्रदेश सभामा जुन बेलादेखि हामी सभापति बनेका छौँ त्यो बेलादेखि अहिलेसम्म हामी जम्मा कुल चाहिँ 64वटा बैठक चाहिँ हामी गरेका, समितिको बैठक चाहिँ गरेका छौँ।
समितिको बैठक।
3वटा विधेयक हाम्रो समिति चाहिँ बनाएको हो। दफावार छलफल प्रत्येक विधेयकमा चाहिँ हामी गरेका छौँ। फर्स्टमा त हामी चाहिँ बालिका विधेयक पास गरे, समितिमा पनि दफावार छलफल गरे, सरोकारवालाहरूसँग पनि बसेर हामी छलफल गरे, दुई तीनचोटि बाहिर पनि बसेर विभिन्न विषयको उहाँहरूसँग पनि बसेर छलफल गरे।
अनि त्यसपछि फेरि चाहिँ यहाँ सदनमा पनि हामी चाहिँ उहाँलाई एकदम दफावार छलफल गरेर चाहिँ उ गरे। त्यसपछि खेलकुद विधेयक पनि हामी चाहिँ समितिबाट दफावार छलफल गरेर हामी चाहिँ सरोकारवालाहरूसँग पनि बसेर पुरा छलफल गरे, खेलाडीहरूसँग पनि बसेर चाहिँ छलफल गरे। अनि त्यसपछि चाहिँ हामी सदनमा उ गरे। बालिका संशोधन विधेयक थियो, त्यो पनि चाहिँ हामी उ गरे। त उपलब्धि त चाहिँ हाम्रो समितिले धेरै नै गर्नुभएछ। त्यो विषयहरू खास गरेर बालिका विधेयक पनि समाजको लागि एकदमै महत्त्वपूर्ण।
बालिका विधेयक के छ यसको, यसले दिन खोजेको के हो, यसबाट के कुरा आउँदैछ?
हजुर हजुर हजुर।
अब
बालिका विधेयकमा चाहिँ खास गरेर छोरी मान्छेलाई बढी चाहिँ उ गरेको छ। हाम्रो समाजमा त अहिले पनि के चलन छ, छोरालाई बढी चाहिँ महत्त्व दिने, छोरीलाई कम महत्त्व दिने। त्यो विधेयक स्पष्ट पारेछ कि छोरा र छोरीमा विभेद गर्न पाइँदैन। छोरीलाई खास गरेर शिक्षादेखि लिएर उसको स्वास्थ्य हरेक चिजले त्यो विधेयकले चाहिँ स्पष्ट पारेको छ। अर्को कुरा उसको पढाइको बारेमा पनि एकदमै स्पष्ट पारेको छ।
हामीसँग प्रदेश मामिला समितिका सभापति माननीय रत्नेश्वर गोइत यादवजी हुनुहुन्छ। समितिले यो बीचमा गरेको हामीले यो चाहिँ नयाँ राम्रो काम गर्न सक्यौँ भन्ने छोटकरीमा सुनौँ।
39वटा बैठक भएको, त्यसमा हाम्रो मुख्य विधेयकलाई छलफल गरेर टुङ्गो लगाउने, अहिलेसम्म हामी दुईटा विधेयकको टुङ्गो लगाइदिए। स्थानीय सेवा गठन छ, त्यो हाम्रो टुङ्गो लागेर अहिले पास भएर लागू पनि भइसकेको छ। दोस्रो हाम्रो गाउँ सभा, नगर सभा र जिल्ला सभा सम्बन्धी संशोधन विधेयक थियो, त्यसको पनि हामी टुङ्गो लगाइसकेका छौँ। अब छलफलको जहाँसम्म सवाल छ, हाम्रो यो मध्य प्रदेशमा धेरै लोकतान्त्रिक प्रक्रिया र पद्धतिलाई अपनाएर हामी छलफल गर्छौँ।
त्यो भनेको जस्तै उदाहरणको लागि
छलफल उदाहरणको लागि छलफल हामी समितिमा पनि दफेवार गर्छौँ। विधेयकसँग सम्बन्धित सरोकारवाला पक्ष र विज्ञ पक्षहरूलाई पनि बोलाएर हामी एक राउन्ड दुई राउन्ड छलफल चलाउँछौँ।
अभाव महसुस भइराख्ने, यो चाहिँ पुगेन कि, यो चाहिँ गर्न पाइएन कि भन्ने लाग्ने त्यस्तो केही मनमा छ कि छैन?
होइन, अब अभावको लागि भन्नुहुन्छ भने स्वाभाविक रूपमा सभापतिहरूको जुन कोठा छ नि मध्य प्रदेशमा साँघुरो छ, ठुलो बेसमा हामीलाई बैठक गर्नु पर्यो भने सभामुख मार्फत हामी लिफ्ट पाउँछौँ, हल पाउँछौँ, त्यसमा लगेर हामी छलफल गराउँछौँ, बैठक गर्छौँ। त्यस्तो अभाव त छैन, तर अभावमा पनि हाम्रो काम राम्रै चलिरहेको,
भौतिक संरचनामा अलिकति व्यवस्थापन भइदियोस् भन्ने तपाईँलाई लाग्छ।
व्यवस्थापन कमी छ।
म सभामुखज्यूतर्फ जाउँ। सभामुखज्यू, एउटा सरकार निरन्तर रूपमा चलिराख्दाखेरि कानुन निर्माणमा हुने सजिलो अप्ठ्यारो, अर्को नयाँ सरकार आउँदै गर्दाखेरि हुने सजिलो अप्ठ्यारोको बारेमा तपाईँको अहिलेसम्मको अनुभव के हो?
हेर्नुहोस्, मुख्य रूपमा सरकार नै प्रस्तावक हुन्छ। विधेयकको प्रस्तावक भनेको सरकार हो। सरकारले सम्बन्धित सरोकारवालाहरूसँग छलफल गरेर प्रस्तावको रूपमा विधेयक निर्माण गर्छ। त्यो सरकारले क्याबिनेट निर्णय पछाडि चाहिँ हामी कहाँ दर्ता गराउँछ अनि हामी कहाँ दर्ता भइसके पछाडि त्यसमा चाहिँ प्रोसेड्युर जुन छन् कानुन निर्माण गर्ने चाहिँ तपाईँको अब प्रोसेड्युर, त्यसलाई हामी फलो गर्छौँ र त्यो फलो अनुसार हामी कानुन निर्माण गर्ने काम गर्छौँ। त्यसमा चाहिँ तपाईँको हामी ओभर फ्लेक्सिबल छौँ। कुन हिसाबले छौँ कि कम्पेरिटिभली अरू प्रदेशहरूको तुलनामा हामी चाहिँ तपाईँको अलि बढी डेमोक्रेटिक,
प्रजातान्त्रिक बढी भयो।
अलि चाहिँ तपाईँको अब छलफल विमर्शमा अलि बढी चाहिँ तपाईँको विश्वास राख्ने यो प्रदेश हो। तर कानुन हामी निर्माण गर्छौँ किन? त्यही अराजकता र मनोमानीलाई चाहिँ कन्ट्रोल गर्नको लागि, समाजलाई चाहिँ सही बाटोमा डोर्याउनको लागि हामीले कानुन निर्माण गर्छौँ। कानुन निर्माणको उद्देश्य चाहिँ त्यही हो। त्यसकारण चाहिँ तपाईँको डेमोक्रेसीको यो अर्थ होइन कि अराजकता कायम गर्ने, डेमोक्रेसीको यो अर्थ होइन कि मनोमानीपना गर्ने, त्यो होइन।
सरकार स्थिर रहनु र नरहनुले कानुन निर्माणमा पक्कै तपाईँहरूलाई प्रभाव पारिरहेको छ,
होइन, सरकार स्थिर हुनु र नहुनुमा कानुनमा अलरेडी प्रभाव पर्छ, त्यसमा नपर्ने होइन, किनकि प्रमोटर भनेको सरकार नै हो। अब सरकार दायाँ बायाँ हुने बित्तिकै चाहिँ यसमा असर परिहाल्छ, त्यसमा कुनै शङ्का छैन। दोस्रो कुरो, सरकार चाहिँ तपाईँको कानुनमा कतिको डिभोसन छ, कानुनप्रति कतिको चाहिँ उसको माया प्रेम छ, उसले कानुनलाई कसरी चाहिँ तपाईँको लिएको छ, कानुनमा निर्माण गर्न कतिको जोरबल गरेको छ, होइन, त्यसमा पनि भर पर्छ।
बनाउने अथवा कार्यान्वयन प्रक्रियाको सन्दर्भमा।
त्यसलाई चाहिँ दुईटै कुरोमा, निर्माण गर्ने सवालमा पनि र साथसाथै त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने सवालमा पनि, कार्यान्वयन गर्ने सवालमा पनि दुईटै हिसाब सरकारसँग हुन्छ। अर्को कुरो हाम्रो के हुन्छ, कानुन निर्माण चाहिँ हामीले अब प्राइभेट बिल मार्फत पनि गर्न सक्छौँ सदनमा, तर चाहिँ प्राइभेट बिल मार्फत गरे पनि त्यो सरकारसँगै बहुमत हुन्छ।
सरकारले त्यो अपनत्व लिएन भने त फेरि त्यो पनि प्रभावकारी भएन।
सरकारले अपनत्व लिएन भने त्यो प्राइभेट बिल पनि पास हुँदैन, त्यतिकै डिस्कसनमै चाहिँ त्यसको अब अन्त हुन्छ, मृत्यु हुन्छ। त्यसकारण मुख्य रूपमा चाहिँ तपाईँको व्यवस्थापिकाको मुख्य बेस जुन भनौँ नि आधार भनेको सरकारै हो, सरकार मार्फतै यो चाहिँ जान्छ।
कि अबको समितिहरूको सक्रियताको बारेमा कुनै योजना यस्तो हजुरसँग छ कि अथवा कस्तो जस्तो स्थिति आउँछ त्यस्तै परिस्थिति अनुसार जाने?
होइन होइन होइन, त्यो स्थिति होइन। अब चाहिँ तपाईँको हामीले फेरि यसलाई फेरि अब अहिले जेनजी आन्दोलनको चाहिँ तपाईँको एउटा मोटिभ के थियो कि हामीले सुशासन कायम गर्ने। सुशासन भनेकै भ्रष्टाचार मुक्तिको विषयवस्तु आउँछ, भ्रष्टाचार मुक्त समाजको विषयवस्तु आउँछ। यो दुईटा एजेन्डा चाहिँ उहाँहरूको थियो। चाहिँ सबै हेर्नुहोस्, अहिले त जो आयो सबैले त्यही कुरो भन्छ, सुशासन कायम गर्छु भन्छ, हेर्नुहोस् भ्रष्टाचार मुक्त चाहिँ समाज निर्माण गर्छु भन्छ, त्यही गरिरहेको पाउँछु म।
अब समितिमा छलफल चाहिँ त्यसलाई अलिक व्यापक रूपमा बढाउनु पर्छ होला।
अब त्यसलाई चाहिँ तपाईँको समितिलाई एक्टिभेट गर्ने, सरकारका चाहिँ तपाईँको अब नियन्त्रण निगरानी गर्ने ठाउँ चाहिँ सभापतिहरू हो। र चाहिँ तपाईँको म त के भन्छु हेर्नुहोस्, सभापति म योभन्दा अगाडि पनि भन्थेँ, सभापति दलगत होइन क्या, दल चाहिँ सरकारमा भएको हुन्छ। अब सरकारलाई नियन्त्रण गर्ने काम चाहिँ तपाईँको सभापति मार्फत चाहिँ यो सदनले गर्ने हो। त्यही दलको चाहिँ तपाईँको जसको मन्त्री छ उही दलको चाहिँ तपाईँको सभापति भइदिएको हुन्छ, अनि चाहिँ तपाईँको त्यही चुप मै चुपको स्थिति बनिहाल्छ। त्यसकारण नियन्त्रण निगरानी गर्नमा चाहिँ जटिलता पैदा हुन्छ।
तपाईँले अलिकति यसो उठाउनु पर्ने होला सभापतिज्यूहरूलाई, अलिकति जागरुक बनाउने, सचेत बनाउने, छलफल संवाद गरिराख्ने।
होइन होइन होइन, त्यो त हामी उठाउँदैछौँ, सुन्नुहोस्, त्यो छ क्या। यो अहिले चाहिँ दलीय व्यवस्था छ, राजनीतिक दलीय व्यवस्थामा चाहिँ तपाईँको दल मुख्य हो। त्यसकारण हामी के भन्छौँ दलहरूलाई, यो सभापति सेलेक्सन गर्ने काम तपाईँहरू नगर्नुहोस्, सभामुखलाई दिनुहोस् त्यो काम। अनि सभामुखले गर्छन्, गर्न त दलबाटै गर्ने हो, किनकि चाहिँ तपाईँको कार्यव्यवस्था परामर्श समिति छ हामी कहाँ, दलीय चाहिँ तपाईँको निगोसिएसन छ हामी कहाँ, हामीले सबै दललाई चाहिँ ब्यालेन्स गरेरै काम गर्छौँ। त्यसकारण चाहिँ गर्ने हामी चाहिँ सांसदबाटै हो। त्यसकारण चाहिँ उहाँहरू मार्फत चाहिँ सेलेक्सन भइदिएपछि डिभोसन उतातिर हुन्छ।
महिला बालबालिका तथा सामाजिक न्याय समितिका सभापति माननीय रूपा कुमारी यादव, यो समितिले हिजो अस्तिको दिनमा गरिराखेको काममा यो बीचमा जुन खालको आन्दोलन पनि भयो, भोलिका दिनमा समितिले कसरी अब काम गर्छ? अहिलेको पछिल्लो चरणको आन्दोलनको कुरा, सुशासनको माग गरिएको छ, तर ती छलफलहरू हाम्रा कतै औपचारिकता मात्रै सीमित भयो कि भविष्यमा तपाईँको समितिले चाहिँ के काममा सुधार ल्याउँछ भोलिका दिनहरूमा?
हामी चाहिँ कतिचोटि खास गरेर समितिमा चाहिँ हाम्रो समितिमा जम्मा 5वटा मन्त्रालय परिरहेछ। हाम्रो समिति महिला बालबालिका सामाजिक न्याय समिति एकदमै पावरफुल समिति हो यो। तर वास्तवमा भन्नुहुन्छ नि काम चाहिँ हामी विधेयक 3वटा बनाए, हामी चाहिँ अनुगमनमा पनि हस्पिटलतिर गए, शिक्षातिर गए, यस्तै यस्तै ठाउँमा हामी चाहिँ अनुगमनमा पनि गए, सुधार पनि भयो, धेरै किसिमको चाहिँ वातावरण पनि बुझ्न हामी पायौँ। तर सरकारलाई चाहिँ हामी सकेनौँ।
ठाउँमा ल्याउन सकेनौँ।
कारण के छ हाम्रो यहाँ?
हाम्रै पार्टी, तपाईँकै पार्टीको कोही कतै होला, कहाँ अर्को कसैको होला, यसले त्यो खालको प्रभाव चाहिँ रहिराख्ने भएर कि किन,
हजुर, होइन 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 होइन, हाम्रो छैन छैन, किनकि समितिमा जम्मा 15वटा मान्यज्यू सभापति लगायत, अनि त्यसमा चाहिँ सबै दलबाट छ।
अनि किन सरकार चाहिँ ठाउँमा आउँदैन त?
हजुर हजुर, सरकार अटेरी छ यहाँ।
तपाईँहरूले भनेको किन मान्दैन?
सरकार चाहिँ समितिलाई मान्यतै दिएको छैन जस्तो मलाई फिल भयो।
प्रदेश सभाहरूमा विचाराधीन विधेयकहरूको अवस्था, जेनजीको आन्दोलनपछि प्रदेश सभामा भएको क्षति र आगामी बैठक बोलाउनका लागि भएका प्रयासका बारेमा जानकारी दिँदा दिँदै आजको कार्यक्रम हेलो सांसदको समय सकिन लागेको छ। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 0152 68 646 मा जुनसुकै बेला फोन गरेर आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।